हुने बित्तिकै न्यायालयले त डाम्या छ नि अहिले, प्रमाण नभइकन हिरासत पुर्यायो त रवि लामिछानेलाई बिना प्रमाण।
त देखिया छ, देखिया छ, प्रमाण छ। कहाँ डामा छ? प्रमाण छ, प्रमाण छ, प्रमाण छ। रवि लामिछानेको होइन प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएको प्रमाण ल्याउनुहोस् न। मुद्दा लगाइदिएर हुन्छ, जबरजस्ती कृत्रिम मुद्दा तयार खडा गरेर हुन्छ। सहकारी ठगहरू चाहिँ उन्मुक्त हाँसोका साथ बाहिर छन्, हो बाहिरै छन्। त्यो गयो भने नि धरोटीमा बिहान गएर दिउँसो छुट्छन्। तर सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष नजोडिएका पात्र के छन्? जेलमा छन्, प्रत्यक्ष जीवी राई नै हुन्छन्। किन जीवी राईले लगेर गोर्खा मिडिया नेटवर्क प्रालीमा जम्मा गरेको पैसा गोर्खा मिडिया नेटवर्क प्रालीले खर्च गरेको छ, प्रष्ट छ नि त। तर यहाँ त्यहाँ जीवी राई चाहिँ सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा पुर्याउने चाहिँ भरिया त जीवी राई हुन्, रवि लामिछाने होइन। त्यस कारण तथ्यले त्यही भन्छ। एक वर्षमा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म र काम होइन कमिसनलाई प्राथमिकता राखेर कमिसन भए पुग्ने, चाहे गैर कानुनी राजनीतिक नीति, गैर कानुनी सर्वबढुवा होइन, विकास निर्माणदेखिको विविधीकरण र विकास निर्माणलाई चाहिँ भन्दा पनि मूलत परिणामलाई भन्दा कमिसनलाई केन्द्रमा राखेर जो गतिविधि गरिराखेको छ यसले मुलुकको हुर्मत एक वर्षमा 6 खरब सार्वजनिक ऋण त बढाउनु भयो ओलीजीले, त 6 करोडको पनि के छ विकास र समृद्धिसँग जोडेका योजनाहरू चाहिँ अगाडि बढेका छैनन्। 4 वर्ष अगाडि पुगेको फाइल चाहिँ नखुल्ने, दर्ता नहुने, 4 महिना अगाडि पुगेको फाइल दर्ता, त्यहाँ पूर्वाग्रह भयो कि भएन?
प्रतिशोध हो भनेर भन्नुभयो। मेरो राजनीतिक भविष्य सिद्ध्याउनका लागि ओलीले अख्तियार चलाउनु भयो
होइन यसको होइन भूमि ऐन 2021 को उल्लङ्घनै हो। हदबन्दीभन्दा बढी जग्गाको किनबेच गर्न पाउने अधिकार हामीलाई भूमि ऐनले दिँदैन। तर यही कमजोरी त फेरि ओलीजीले नै गर्नुभएको छ, गिरिबन्धुमा गर्नुभएको छ।
गिरिबन्धुमा।
अनि ओलीजी चाहिँ दण्डित हुनु नपर्ने, प्रधानमन्त्री भइराख्ने, अनि माधव कमललाई चाहिँ धरोटी 35 लाख लिनुपर्ने, कहीँ विभेद भयो कि भएन? आम जनताको नजरबाट हेरौँ, आम नागरिकको नजरबाट हेरौँ हो। घुस बुझाउने युवाहरू अहिले जेलमा छन् होइन, मानव तस्करी प्रकरणमा। मानव तस्करी प्रकरणमा घुस बुझ्ने लीला बल्लभ अधिकारीहरूको मुद्दा नचल्ने निर्णय चाहिँ मानव अधिकार कार्यालयले गर्छ। यो विभेद भएको भएन। सहकारी ठगी प्रकरणमा कहीँ पनि उनी जोडिएको प्रमाण नभेटिएको कुरा त हामीले लिखित पठाएका छौँ। सहकारी ठगी प्रकरणमा जोडिएका 83 जना पात्रहरू जसले 89 अरब ठगी गरेका छन्, ती आज एक वर्ष भयो हामीले बुझाएको, आज एकसम्म एकजना पनि गिरफ्तार नहुने प्रत्यक्ष सहकारी ठगहरू हो। चाहे 8 अरब ठगी गर्ने जीवी राई हुन्, चाहे सुरेन्द्र भण्डारी हुन्, चाहे अरू भरत महर्जनहरू हुन्, 13 अरब खाने भरत महर्जन, 32 अरब खाने केदारनाथ शर्मा हो। यस्ता अरबौँ खानीहरू चाहिँ के छन्, बाहिरै छन्। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याएर चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउनु पर्ने थियो, आज दिनसम्म 1 रुपियाँ फिर्ता भएको छ। त्यस कारणले गर्दा तपाईँले भने जस्तो हामीले गरेको कानुनको उल्लङ्घन भन्नुभयो तपाईँले, तत्काल भनेको छ, फेरि तत्काल प्रमाणहरू चाहिँ भेटिएका छैनन्, अहिलेसम्म पनि भेट्न सकेका छैन। फेरि त्यहाँ बदमासी हुन्छ, अध्यागमन मार्फत मानव तस्करी हुन्छ, संस्थागत हुन्छ, सरकारको संस्थागत क्षमता हुन्छ। यो समितिले सफाइ दिने होइन, मानव तस्करहरूलाई चाहिँ कठघरामा उभ्याउने, दण्डित गर्ने,
शङ्करदास बैरागीज्यू, रासोपाले भनेअनुसार उहाँ चाहिँ गृहमन्त्रीको मर्निङ वाकको साथी हो अरे, दुधको साँची बिरालो जस्तो भयो यो समिति चाहिँ।
चाहे अध्यागमनमा, भन्सारमा, अदालतमा, अख्तियारमा होइन, अथवा नापी माल वन यातायात सबैतिर राज्यले निःशुल्क प्रवाह गर्नुपर्ने सेवालाई कमिसन नदिकन जनताले के छ प्राप्त गर्दैन, जनताले सबै सेवा किन्नुपर्छ।
पछिल्लो समय भिजिट भिसा प्रकरणमा जुन समिति बन्यो त्यो समितिमा बन्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ होइन?
त्यसो भन्दा पनि भिजिट भिसाको आवरणमा जो अध्यागमन मार्फत हुने मानव तस्करी थियो, मानव तस्करी प्रकरण रोकिनुपर्छ, पहिलो बहस हाम्रो थियो। दोस्रो कुरो के थियो भने त्यहाँ बदमासी हुन्छ, अध्यागमन मार्फत मानव तस्करी हुन्छ, संस्थागत हुन्छ, सरकारको संस्थागत क्षमता हुन्छ, गृह प्रशासनको संस्थागत क्षमता हुन्छ भन्ने विषयमा आम जनतालाई पनि जानकारी दिनुपर्ने थियो। त्यस कारण हामीले संसद अवरोध गऱ्यौँ, त्यो पनि ठिक समयमा गऱ्यौँ र दुई बुँदे सहमति पश्चात संसद अवरोध हामीले चाहिँ हटायौँ, त्यो पनि ठिक समयमा हटायौँ। किन जनतालाई जानकारी दिने, सरकारलाई खबरदारी गर्ने हो, ध्यानाकर्षण गराउने र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। माननीय गृहमन्त्रीज्यूले भने हामीले माग राखेका थियौँ, छानबिन समिति गठन गर्नुपर्छ भनेको थियौँ। राजीनामाको माग चाहिँ नैतिक प्रश्न थियो होइन, तर छानबिन चाहिँ के थियो, हाम्रो मुख्य जोड थियो। जब दुई बुँदे सहमतिको जगमा उभिएर उहाँले छानबिन समिति गठन गर्नुभयो, हामीले शङ्कासहितको विश्वास गरेका छौँ छानबिन समिति गठन भएको छ, स्वतन्त्र निष्पक्ष हुनुपर्छ, अनुसन्धान प्रक्रियामा कहीँ दबाव र प्रभावबाट मुक्त हुनुपर्छ। अब यो समितिले सफाइ दिने होइन, मानव तस्करहरूलाई चाहिँ कठघरामा उभ्याउने, दण्डित गर्ने प्रक्रियामा जोडिनुपर्छ।
जुन जो छानबिन समितिका जो अध्यक्ष हुनुहुन्छ शङ्करदास बैरागीज्यू, रासोपाले भनेअनुसार उहाँ चाहिँ गृहमन्त्रीको मर्निङ वाकको साथी हो अरे, दुधको साँची बिरालो जस्तो भयो यो समिति चाहिँ भनेर रासोपा र राप्रपाले आरोप लगाएको छ यो समितिमा।
होइन, उहाँहरूले के भन्नुभयो भन्नेसँग सम्बन्धित हुँदैन। सरकार, नेपालमा सरकार एउटै छ, सरकारलाई हामीले खबरदारी गर्ने हो। सरकारले नै नेपाल सरकारको तर्फबाट उहाँहरूले लिखित प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि छानबिन समिति गठन गर्छौँ। छानबिन समिति गठन भएको छ, पूर्व मुख्य सचिवको अध्यक्षतामा गठन भएको छ र त्यो छानबिन समितिले छानबिन कसरी गर्छ मुख्य प्रश्न त्यहाँ छ। हामीले निगरानी गर्छौँ, खबरदारी गर्छौँ, प्रमाणहरू नष्ट गर्छ या प्रमाणहरू जुटाएर कारवाही गर्छ।
यो त अब बहस छलफलको विषय हुन्छ। अब आम जनताले पनि थाहा पाएको विषय र लुटिएका जनता पनि विदेशमा छन्, लुटिनेका अभिभावक यहीँ छन्। फेरि अध्यागमन मार्फत नेपाली जनता लुटिनु नपरोस्, लुटिनु नपर्ने गरी नै के हुनु पर्यो, छानबिन प्रक्रिया अगाडि बढ्नु पर्यो, अनुसन्धान प्रक्रिया अगाडि गर्नु पर्यो, यसको नीतिगत समस्या, कानुनी समस्या र संरचनागत समस्या पनि हल गर्ने। छानबिनको प्रक्रियामा अख्तियारले पनि अब भ्रष्टाचार सम्बन्धी मुद्दा छानबिन प्रक्रिया अगाडि बढाइसकेका छ। सिआइबीले सङ्गठित अपराध र मानव तस्करीसँग जोडिएका मुद्दाहरू छानबिन प्रक्रिया अगाडि बढाइसकेका छ। त्यस कारणले गर्दा सिआइबी, अख्तियार र यो छानबिन समिति होइन, तिनटालाई तपाईँ हाम्रो चाहिँ अब निगरानी, खबरदारी र सहयोग र शङ्कासहितको विश्वास गर्नुपर्ने हुन्छ। उहाँहरूले भने जस्तै अहिले म गैर जिम्मेवार जवाफ चाहिँ दिन चाहन्न।
कस्तो स्थिति आयो तपाईँहरूलाई? शङ्का पनि गर्नुपर्ने, विश्वास पनि गर्नुपर्ने।
होइन, स्वभावले शङ्का यसमा नै गर्नुपर्छ कि यो सरकार, ओलीजीको सरकार बनेदेखि नै के भएको छ, यो भ्रष्ट बिछोलिया ठग र भूमाफियाको सेवा भएको छ। र यो सरकार कसले चलाएको छ भने माफियाले चलाएको छ। माफियासँग सरकारले कमिसन लिन्छ, माफियाले के गरेको छ भने सिङ्गो चाहिँ राज्य चलाइरहेको छ। त्यस कारणले गर्दा सिङ्गो राज्यका सबै राजकीय संरचनाको चरम दलीयकरण, दुरुपयोग होइन, आफ्नो अनुकूलतामा निर्णय लिने कुरा, आफ्नालाई काखा अरूलाई पाखा गराउने प्रक्रियामा ओली सरकारले पिएचडी नै गरेको छ। त्यस कारणले शङ्का गर्नुपर्ने छ। फेरि सरकार त ओलीकै छ, किन अगणित हिसाबले बहुमत त उहाँकै छ। भनेपछि सरकारसँग हाम्रो सहकार्य सङ्घर्ष सँगसँगै जाने हुन्छ र यो मुद्दामा हामीले सम्झौता गरेका छैनौँ कुनै पनि हालतमा। यदि हामीले संसद अवरोध जारी राख्थ्यौँ भने होइन, बजेट पास नहुने कुरा, बजेटभित्र रहेका चाहिँ कुकर्महरू बाहिर आउँदैन थियो, बजेटमा देखेको विभेदीकरण होइन, बजेटमा चाहिँ कुनै पनि बजेट निर्माणका आधारहरू त्यहाँ टेकिएको छैन। बजेट निर्माणमा मैले चाहिँ सामान्य सदनबाट पनि भनेको थिएँ, योजना छनौट गर्दा त कमसेकम मानव सूचकाङ्कमा आधारित पछि पारिएका जिल्लाहरू चाहियो, पालिकाहरू चाहियो, त्यो हेरिया छैन हो, 16औं योजना हेरिया छैन। त्यसपछि गएर चाहिँ तपाईँले हाम्रो आफ्नै राष्ट्रिय चाहिँ योजना आयोगको राष्ट्रिय योजनाको चाहिँ आफ्नो मापदण्ड 2081 हामीले चाहिँ योजना छनौटको तयार गरेको थियौँ, त्यो हेरिया छैन। यी सबै घटना संविधानलाई हेरिया छैन, संविधानको मौलिक हकलाई हेरिया छैन। पुरै चाहिँ मन्त्री र बिजौलियालाई केन्द्रमा राखेर, पहुँचवालालाई केन्द्रमा राखेर जो बजेट विनियोजन गरियो, त्यहाँ योजना छनौटमा समस्या छ, बजेट विनियोजनमा समस्या छ।
होइन,
यो बारेमा मैले यो बारेमा जनतालाई जानकारी गराउनै पर्ने थियो हो। वृद्ध वृद्धाको मुखको चाहिँ घाँस काटेर उहाँ आफ्ना भातृ सङ्गठनको पार्टी कार्यालय बनाउन 78 करोड खर्च गरिएको छ। सामान्य जनवरी सङ्गठन कार्यालयहरू बनाउन यो बजेटभित्रका चाहिँ आपराधिक गतिविधि कुकर्म पनि छोपिने, त्यसपछि गएर सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐनहरू पनि यो अवरोध कारणले ल्याउन पाइएन भने ओलीजीको नियत नै खोट थियो। संसद अवरोध जारी रह्यो भने संसद फेस गर्नु परेन, सरकार मार्फत गरिने अपराध कर्मलाई पनि ढाकछोप गर्न सकिने भयो, सत्तासँग टार्ने हो भनेर उहाँले जो सोध्नुभयो त्यस कारण संसद, मैले अघि नै भने, संसद अवरोध गर्नु पनि ठिक छ, ठीक थियो र संसद खुलाउनको निम्ति दुई बुँदे सहमति गर्नु पनि ठिक थियो हो।
त्यो एकाएक चाहिँ 2 दिन अगाडिसम्म संसद अवरोध गर्ने हो, गृहमन्त्रीको राजीनामा नआएसम्म हामी संसद अवरोधको अवरोध गर्छौँ भनेर तपाईँहरू भन्नुहुन्थ्यो, पार्टी अध्यक्षले भन्नुभएको थियो। फेरि 2 दिन पछाडि दुई बुँदे सहमति गर्नुभयो। छेपाराले बरु समय रङ फेर्न समय लाग्छ, माओवादीलाई रङ फेर्नलाई समय लाग्दो रहेनछ भनेर मान्छेहरू भनिरहेछन्,
एकाथरी मान्छेहरू नियोजित ढङ्गले होइन, दुईवटा कुरा मैले एकाथरी मानिसहरू माओवादीको जो चुनिँदो एउटा आकर्षण छ, उचाइ छ, त्यसलाई कसरी कमजोर बनाउने भनेर बदनियतपूर्ण ढङ्गले लागेकै छन्।
जो तपाईँहरूका समर्थकहरू नै थिए त्यसो भनिरहेछन्।
अर्कोतिर के छन्, आम जनताको हामीप्रतिको चिन्ता छ, चासो छ, अपेक्षा छ, गुनासो छ, कहीँ माओवादी पनि कङ्ग्रेस एमाले जस्तो हुन्छ कि यो प्रकरणलाई चाहिँ कहीँ न कहीँ फेरि माओवादीले सम्झौता गरेर चाहिँ अपराधीसँग नपुगिने हो कि भन्ने जनताको चिन्ता, चासो, अपेक्षाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र माओवादीलाई कमजोर बनाउनुपर्छ, यही बेलामा धमिलो पानी माछा मार्नुपर्छ, भ्रम पैदा गर्नुपर्छ भनेर सुनियोजित ढङ्गमा लागेका जो चाहिँ पात्रहरू छन् ती पात्रलाई म भन्न चाहन्छु, माओवादी पार्टी नै हो जसले 52 सालमा सङ्गठित विद्रोह गर्यो, माओवादी पार्टी नै हो जसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्याय, जनताका मुद्दाहरू उठान गर्यो। ती मुद्दा स्थापित गर्न हामीले युद्धमा गयौँ, हजारौँले बलिदान गऱ्यौँ, हाम्रा रगतले स्थापित गरे ती मुद्दाहरू। ती मुद्दाहरू संविधानमा संस्थापित भएर त्यो संविधानको रक्षा गर्ने दायित्व माओवादीको छ, संविधानको सफल कार्य गर्ने दायित्व माओवादीको छ, ऐन कानुन निर्माण गर्ने दायित्व माओवादीको छ। जनताका अधिकार खोसिन्छन् कि प्रतिगामीहरू सलबलाएका छन्, व्यवस्था प्रमुख र व्यवस्था विरोधी गतिविधि ओलीजीले गरिराख्नु भएको छ, ओलीजीलाई पनि जिम्मेवार बनाउनु चाहिँ घेराबन्दी घेरा कस्नु पनि दायित्व माओवादीको छ। त्यस कारणले गर्दा माओवादी अरू पार्टी जस्तो होइन, अरू पार्टी त आए आप गए झटारो हो। यो व्यवस्था छन्जेल पनि यो व्यवस्था प्रमुख भएर हुर्मत लिने, लुट्ने, यो व्यवस्था ढलो भने जुन व्यवस्था हुन्छ त्यही व्यवस्थामा गएर फेरि लुट्ने, लुट्न माहिर परे भएका मान्छेहरू पञ्चायतकालमा पञ्च थिए, बहुदल आएपछि ती काङ्ग्रेस भए, एमाले भए, गणतन्त्र आएपछि केही समय 64मा माओवादी भए, लुट्नु लुटे फेरि फर्केर लुट्ने अवस्थामा फर्केर फेरि ती कङ्ग्रेस एमाले छन्। त्यस कारण जो लुट्न पल्केकाहरूले लाउने आरोपको म सिधा खण्डन गर्छु र जनताप्रति इमान्दार भएर, उत्तरदायी र जवाफदेही भएर, यो व्यवस्थाप्रति उत्तरदायी र जवाफदेही भएर हाम्रो पार्टी अध्यक्ष प्रचण्डले लिएको दुई बुँदे सहमतिको के थियो भने परिपक्व राजनीतिक संस्कार र संसदको अवरोध हटाउने र अपराधीहरूलाई कठघरामा उभ्याउनुको निम्ति हामीले
अख्तियारलाई सहयोग गर्ने भन्ने पनि थियो।
पर्याप्त चाहिँ विषय छन्। एउटा त अख्तियारमा चाहिँ दबाब र प्रभावबाट मुक्त गर्ने भन्न खोजिया हो। ओलीजीले त के गर्नुभएको छ, दलीय सबै संरचनालाई दलीयकरण गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। अख्तियारलाई, अदालतलाई, महाधिवक्ताको कार्यालयलाई, होइन यहाँलाई थाहा छ नि त, कैयौँ मुद्दाहरू चाहिँ दर्ता हुन्छन्, कैयौँ मुद्दा दर्तै हुँदैन, खारेज हुन्छन्, मुद्दा नचल्ने निर्णय पनि गर्नुहुन्छ। हो, यहाँलाई मैले एउटै मात्र उदाहरण दिउँ। हिजो मात्र महानेपालजी चाहिँ 35 लाख धरोटीमा छुट्नु भएको छ पतञ्जलीको जग्गा प्रकरणमा। जुन कमजोरी माधव नेपाल कमलले गर्नुभयो त्यही प्रकृतिको कमजोरी ओलीजीले गर्नुभयो। हो, भूमि ऐन 2021 को उल्लङ्घन महानेपालको मन्त्री परिषदले पनि गर्यो। भूमि ऐन 2021 को उल्लङ्घन गरेर गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन चाहिँ किनबेचको अधिकार ओलीजीको सरकारले नै गर्यो। अनि माधव नेपाललाई मुद्दा लाग्ने अनि ओलीलाई नलाग्ने। ओलीजीको मुद्दा, गिरिबन्धु टी स्टेटको मुद्दा चाहिँ 4 वर्ष अगाडि अनुसन्धान प्रक्रिया टुङ्गेको छ, अदालतमा दर्ता, विशेष अदालत दर्ता हुँदैन। महानेपाल कमलको मुद्दा 4 महिना अगाडि हामी नै हो, म सार्वजनिक लेखा समिति सदस्य पनि छु, होइन, हामीले नै पठाएको मुद्दा हो। किनकि गैर कानुनको उल्लङ्घन सरकारले गरिसकेपछि गैर कानुनी गतिविधि गर्न त पाइँदैन, मन्त्री परिषदले पनि पाइँदैन भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता अनुसार गयो भने चाहिँ 4 वर्ष अगाडि पुगेको फाइल चाहिँ नखुल्ने, दर्ता नहुने, 4 महिना अगाडि पुगेको फाइल दर्ता, त्यहाँ पूर्वाग्रह भयो कि भएन? त्यो दुरुपयोग भयो नि त।
प्रतिशोध हो भनेर भन्नुभयो। मेरो राजनीतिक भविष्य सिद्ध्याउनका लागि ओलीले अख्तियार चलाउनु भयो भनेर माधव नेपालले प्रतिक्रिया दिइसक्नुभयो
होइन, यसको होइन, त्यति मात्र मेरो त मान्यता माधव कमलले गरे निर्णय पनि गलत थियो, गैर कानुनी थियो। भूमि ऐन 2021 को उल्लङ्घनै हो। हदबन्दीभन्दा बढी जग्गाको किनबेच गर्न पाउने अधिकार हामीलाई भूमि ऐनले दिँदैन। तर यही कमजोरी त फेरि ओलीजीले नै गर्नुभएको छ, गिरिबन्धुमा गर्नुभएको छ।
गिरिबन्धुमा।
अनि ओलीजी चाहिँ दण्डित हुनु नपर्ने, प्रधानमन्त्री भइराख्ने, अनि माधव कमललाई चाहिँ धरोटी 35 लाख लिनुपर्ने, कहीँ विभेद भयो कि भएन? आम जनताको नजरबाट हेरौँ, आम नागरिकको नजरबाट हेरौँ हो। घुस बुझाउने युवाहरू अहिले जेलमा छन्, होइन, मानव तस्करी प्रकरणमा घुस बुझ्ने लीला बल्लभ अधिकारीहरूको मुद्दा नचल्ने निर्णय चाहिँ मानव कार्यालयले गर्छ। यो विभेद भएको भएन। सहकारी ठगहरू चाहिँ उन्मुक्त हाँसोका साथ बाहिर छन्, हो, बाहिरै छन्, त्यो गयो भने नि धरोटीमा बिहान गएर दिउँसो छुट्छन्, हो। तर सहकारी ठगी प्रकरणसँग प्रत्यक्ष नजोडिएका पात्र के छन्, जेलमा छन्। यसले गर्दा यो चरम विभेदीकरण भयो।
होइन, महाधिवक्ता कार्यालय त तपाईँहरू सरकारमा हुँदा पनि प्रयोग गरेको देखियो नि। महाधिवक्ताको कार्यालयले चाहिँ क्लिन चिट दियो रवि लामिछानेलाई, प्रहरी प्रमुखले उहाँको काहीँ पनि संलग्नता देखिएन भनेर स्टेटमेन्ट दिनुभयो राज्य व्यवस्थापन समितिमा। तर सरकार परिवर्तन हुने बित्तिकै न्यायालयले त डाम्या छ नि अहिले,
देखिया छ त, देखिया छ, देखिया छ, प्रमाण छ, कहाँ डामा छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
प्रमाण नभइकन हिरासत पुर्यायो रवि लामिछानेलाई बिना प्रमाण।
रवि लामिछानेको होइन प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएको प्रमाण ल्याउनुहोस् न, मुद्दा लगाइदिएर हुन्छ, जबरजस्ती कृत्रिम मुद्दा तयार खडा गरेर हुन्छ। कम्पनी ऐन अन्तर्गत रवि लामिछानेलाई तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी भएको नाताले। तर सहकारी ठगी प्रकरणमा कहीँ पनि उनी जोडिएको प्रमाण नभेटिएको कुरा त हामीले लिखित पठाएका छौँ। सहकारी ठगी प्रकरणमा जोडिएका 83 जना पात्रहरू जसले 89 अरब ठगी गरेका छन्, ती आज एक वर्ष भयो हामीले बुझाएको, आज एकसम्म एकजना पनि गिरफ्तार नहुने प्रत्यक्ष सहकारी ठगहरू हो। चाहे 8 अरब ठगी गर्ने जीवी राई हुन्, चाहे सुरेन्द्र भण्डारी हुन्, चाहे अरू भरत महर्जनहरू हुन्, 13 अरब खाने भरत महर्जन, 32 अरब खाने केदारनाथ शर्मा हो, यस्ता अरबौँ खानेहरू चाहिँ के छन्, बाहिरै छन्। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याएर चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउनु पर्ने थियो, आज दिनसम्म 1 रुपियाँ फिर्ता भएको छ। त्यस कारणले गर्दा तपाईँले भने जस्तो हामीले गरेको कानुनको उल्लङ्घन भन्नुभयो तपाईँले, तत्काल भनेको छ, फेरि तत्काल प्रमाणहरू चाहिँ भेटिएका छैनन्, अहिलेसम्म पनि भेट्न सकेका छैन। फेरि अहिलेसम्म पनि आज दिनसम्म पनि पूर्वपक्षमा त राखिएको छ, भेट्न सकेका छैन। यस कारणले गर्दा मैले सरकारको चरम चाहिँ के छ, दलीयकरण र दुरुपयोग राजकीय संरचनाको
भनेको न्यायालय पनि चाहिँ नि यो अहिलेको सरकारको प्रभावमा पर्यो भन्न खोज्नु भयो रवि लामिछानेको हकमा।
होइन। समग्रमा मैले रवि लामिछानेसँग जोडेँ, रवि लामिछानेजीलाई यदि कारवाही गर्ने पनि कम्पनी ऐन अन्तर्गत गर्नुपर्ने हुन्छ होइन। त्यहाँ गोर्खा मिडिया नेटवर्क प्रणाली अपचलन गरेका छन्, त्यहाँ पुगेको पुँजी भने उनी भागीदार हुन्छन्। तर सहकारी ठगी प्रकरणमा चाहिँ के छ भने प्रत्यक्ष जीवी राई नै हुन्छन्, किन जीवी राईले लगेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा जम्मा गरेको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीले खर्च गरेका छ, प्रश्न छ नि त। तर यहाँ त्यहाँ जीवी राई चाहिँ सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुर्याउने चाहिँ भरिया त जीवी राई हुन्, रवि लामिछाने होइन। त्यस कारण तथ्यले त्यही भन्छ, तथ्यले त्यही भन्छ। मैले एउटा पात्रसँग मात्र जोडिनँ, समग्रमै राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग गर्ने काममा चाहिँ ओलीजीले गर्नुभएको छ।
तर फेरि तपाईँहरूकै समितिले रवि लामिछानेलाई कारबाहीको सिफारिस त गरे हो नि होइन?
तपाईँले पढ्नु पऱ्यो क्या, पढ्नु पऱ्यो नि हो।
होइन, बुँदा नम्बर 4 मा त्यसो लेखेका छ नि, कारबाहीको सिफारिस भनेर छ।
तर सहकारी ठगी प्रकरणमा प्रत्यक्ष रवि लामिछाने संलग्नता नदेखिएको र कम्पनीको मातातनको पुँजी अपचलन उनको संलग्नता देखिएको हुनाले प्रचलित कानुन बमोजिम भनेको कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु भने हो, हामीले छानबिन गर्नु भने, कारवाही गर्नु भने होइन, कम्पनी ऐन अन्तर्गत छानबिन गर्नु चाहिँ आधारहरू दिया हो हामीले।
तर त्यसो त गरिएको छैन। आजाद दिनसम्म कम्पनी अन्त आकर्षित भएको छैन रवि लामिछाने केसमा, भएको छ, सहकारी ठगी मात्र जोडिएको छ। भनेपछि रवि लामिछानेसँग मात्रै सम्बन्धित प्रश्न होइन, समग्रतामा यो गएका एक वर्षमा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म र काम होइन कमिसनलाई प्राथमिकता राखेर कमिसन भए पुग्ने, चाहे गैर कानुनी राजनीतिक नीति, गैर कानुनी सरुवा बढुवा होइन, विकास निर्माणदेखि विविधीकरण र विकास निर्माणलाई चाहिँ भन्दा पनि मूलत परिणामलाई भन्दा कमिसनलाई केन्द्रमा राखेर जो गतिविधि गरिराखेको छ यसले मुलुकको हुर्मत एक वर्षमा 6 खरब सार्वजनिक ऋण त बढाउनु भयो ओलीजीले, त 6 करोडको पनि के छ विकास र समृद्धिसँग जोडेका योजनाहरू चाहिँ अगाडि बढेका छैनन्। यो एक वर्षमा तपाईँलाई मैले भन्नै पर्छ जम्मा 91 अरब विकास खर्च भयो, पुँजीगत खर्च भएछ जम्मा 91 अरब, तर कति ऋण बढ्यो सार्वजनिक ऋण त 6 खरब, सामान्य छैन नि। त्यस कारण यो मुलुकलाई रसातलमा लैजाने प्रक्रियाको नेतृत्व हो होइन, प्रतिगमनको चाहिँ एउटा दिशातिर लैजाने प्रक्रियाको नेतृत्व ओलीजीले गर्नुभएको छ। त्यस कारण माओवादी अरू पार्टी जसरी सहज ढङ्गले बाहिर प्रस्तुत हुन्छन् त्यसै गरी प्रस्तुत हुन माओवादी पाउँदैन, किन माओवादी जिम्मेवार बन्नुपर्छ, माओवादी जनउत्तरदायी जवाबदेही बन्नुपर्छ। माओवादीकै कारणले यो व्यवस्था आएको छ, यो व्यवस्था रक्षा गर्ने दायित्व पनि माओवादीको, हजारौँले बलिदान गरेर ल्याएको, रगतमा लतपतेर ल्याएको चाहिँ व्यवस्था, रगतमा लतपतेर लेखिएको संविधान भएको नाताले गर्दा अरू पार्टी जति चाहिँ आफूलाई स्वतन्त्र ढङ्गले कयौँ सन्दर्भमा अराजक ढङ्गले पेस हुन्छन् त्यसै ढङ्गले पेस गर्ने चाहिँ अब हामीलाई त्यो छुट छैन। यसै सन्दर्भमा हामीले दुई बुँदे सहमति गरेर संसद अवरोध हटायौँ, छानबिन समिति बनेको छ। अब छानबिन समितिलाई हामी सहयोग पनि गर्छौँ, शङ्का पनि गर्छौँ।
यो जस दुई बुँदे सहमति गरिसके पछाडि चाहिँ मान्छेहरू के पनि भन्छन् भनेदेखि 60% जति चाहिँ माओवादी सरकारमा, 40 जति प्रतिपक्षमा आरोप लाउँछन् नि तपाईँहरूलाई।
स्वभावले यो व्यवस्था छौन्जेल माओवादी सत्तापक्ष हो, यो व्यवस्था रहन्जेल, बुझ्नु होला तपाईँले, किनकि यो व्यवस्था प्राप्तिको लडाइँ माओवादीले लड्यो, यो व्यवस्था माओवादीको चाहिँ एजेन्डा अनुकूलको व्यवस्था हो। यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्याय नीतिगत हिसाबले, नीतिगत नेतृत्व गर्ने विषयको हिसाबले के छ, राजनीतिक र वैचारिक नेतृत्व गर्ने हिसाबले, नीति योजना कार्यक्रम नेतृत्व गर्ने हिसाबले, सुशासन सन्देश सामाजिक न्यायको नेतृत्व गर्ने हिसाबले, जनताको अपेक्षा, समृद्धिको अपेक्षा, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्ने हिसाबले माओवादी पार्टी सत्तापक्ष हो होइन। तर प्रत्यक्ष सरकार सञ्चालनको हिसाबले, अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ उसले सरकार चलाउँछ हो। यस अर्थमा चाहिँ के छ, अब सरकार प्रमुख त ओलीजी देखिनुहुन्छ होइन अङ्कगणित हिसाबले, तर नीतिगत र वैचारिक राजनीति हिसाबले, व्यवस्थापकीय हिसाबले के छ, यसको नेतृत्व माओवादीले गर्छ। यस अर्थमा माओवादीले कुनै एउटा सानो कुनै घुम्ती मोडमा गर्ने चाहिँ कुनै एउटा सहमति सहकार्यले चाहिँ यो माओवादी यस्तो भयो भनेर जो टिक्का टिप्पणी गरिने गरिन्छ होइन। माओवादी अस्थिर भयो भने त अहिले हो र 52 सालदेखि भने हो नि, माओवादी गति होइन, माओवादी त्यसो नगरे गणतन्त्र आउँथ्यो।
अनि त्यस्तै त्यस्तै पनि देखिन्छ गतिविधि फेरि माओवादीको।
52 सालदेखि नै कहिले कङ्ग्रेस एमाले, कङ्ग्रेससँग मिल्ने एमालेसँग लड्ने, कहिले कङ्ग्रेस एमालेसँग मिलेर ज्ञानेन्द्रसँग लड्ने, कहिले चाहिँ प्रहरीसँग मिलेर सेनासँग लड्ने, कहिले सेनासँग मिलेर प्रहरीसँग लड्ने, कहिले चाहिँ अब युरोपियन युनियन र अमेरिकालाई एउटा सन्तुलनमा राखेर भारतसँग सुरुङ युद्ध गर्ने, कहिले भारत र चाइनालाई सन्तुलनमा राखेर अमेरिकी साम्राज्यसँग एमसीसँग लड्ने। क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिकलाई केन्द्रमा राखेर, विकास र समृद्धिलाई केन्द्रमा राखेर होइन, संविधानको रक्षा र संविधानको सफल कार्यान्वयनलाई केन्द्रमा राखेर, समाजवादलाई केन्द्रमा राखेर, संविधानको मा लेखिएको मौलिक हकको व्यवहारिक कार्यान्वयन प्रक्रियालाई केन्द्रमा राखेर माओवादीले सङ्घर्ष र सहकार्य गरिरहन्छ। कसैलाई अस्थिरता लाग्न सक्छ, त्यही अस्थिर भएको नाताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको। त्यसो भए त अस्थिर ओलीजीले लगाएको अस्थिरता आरोप ओलीजी जस्तै भए त बैलगाडी चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र एउटै हो भनेर बालकोटमा बसिहाल्थ्यो नि माओवादी। अहिले ज्ञानेन्द्र किन जान्थ्यो नागार्जुन, यहीँ बसिहाल्थ्यो नागार्जुन दरबारमा। ओलीजीहरू फेरि कहाँ जान्थ्यो?
फेरि त्यही बैलगाडाहरूसँगै मिलेर चाहिँ नि पार्टी एकतै गर्नुभयो।
मैले अघि नै भने ओलीजीहरू जहाँ दाम चढाउनु जानुहुन्थ्यो त्यहाँ दरबारमा। ओलीजीको कारण आयो र यो व्यवस्था परिवर्तन भयो र दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित अधिकार सम्पन्न उहाँहरूको कारणले भयो र भने तपाईँले जहाँसम्म मैले अघि नै भने नि त, हाम्रा मुद्दालाई केन्द्रमा राखेर होइन कहिले कोसँग कहिले कोसँग सहकार्य गरे हो। यसको अर्थ के हो भने हामीले उनीहरूका मुद्दामा गयो र भने कङ्ग्रेस एमालेको मुद्दामा हामी जान्थ्यौँ भने त संवैधानिक राजतन्त्र भइहाल्थ्यो नि यो मुलुकमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्थ्यो। उहाँहरू त संवैधानिक राजतन्त्र, विधिको शासन, मानव अधिकार भनेर सबै राजकीय सत्ता राजामा अन्तर्निहित भनेर 2047 संविधान लेखेर गए होइन। हामी नै हो नि त जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ। दलित जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितहरूको अब अधिकार सम्पन्न हुनुपर्छ, शासन संस्थामा समान पहुँच हुनुपर्छ, सेना पुलिस कर्मचारी चाहिँ अब संसद सरकारमा सबैमा पनि के भन्छ जातीय जनसङ्ख्या आधारमा समान प्रतिनिधित्व हुनुपर्छ। मधेस पहाड चाहिँ हिमाल सबै भने माओवादीको मुद्दा होइन भने। त्यस कारण तपाईँले भन्नु जस्तो उहाँसँग मिल्नु हो मिल्या हो र भने हामीले हाम्रा मुद्दालाई जब चाहिँ हाम्रा मुद्दाभन्दा विपरीत उहाँ जान थाल्नु हामीले छोडिदिउँ त। जब यो व्यवस्थालाई नै हुर्मत लिने, व्यवस्था प्रमुख र व्यवस्था विरोधी गतिविधि गर्ने, यो व्यवस्था बदनाम गराउने र त्यसपछि प्रतिगमनतिर धकेल्ने दरबारीहरूलाई फाइदा पुग्ने, राजवादीलाई फाइदा पुग्ने गरी उहाँले गतिविधि गरेपछि त हामीले सङ्घर्ष गऱ्यौँ, सडकमा निस्किनै परेन। सहकार्य र सङ्घर्ष के छ, हामीले ऐन कानुन बनाउनु पर्ने छ, संविधानको रक्षा गर्नुपर्ने छ, संविधानको सफल कार्य गर्नुपर्ने छ। मौलिक हकमा लेखेको व्यवहार जो 31वटा मौलिक हक छन् त्यो व्यवहारिक कार्य गर्दा समाजवादमा पुगिन्छ, समाजवादको आधार तयार गर्नुपर्ने छ, औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, उत्पादन रोजगार केन्द्रित हुने यो अभियान सञ्चालन गर्नुपर्ने छ, राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्नुपर्ने छ। त्यस कारण हामीले हाम्रो स्पष्ट दृष्टिकोणसहित के गर्छौँ, सङ्घर्ष र सहकार्य गर्छौँ, तर अरूको चाहिँ दृष्टिकोणमा अरूको विचारमा लतारिएर घिसारेर जाने पार्टी माओवादी होइन।
तपाईँले यहाँले भने जस्तो गर्नुपर्ने चाहिँ हो, तर यही यतैतिर रुमलियो क्या माओवादी, ती ओरतिरबाट परतिर, परतिरबाट ओरतिर, कङ्ग्रेसबाट एमाले, एमालेबाट माओवादी, यहाँभन्दा माथि चाहिँ उठ्न नसकेको हो नि होइन?
हामी रुमलिया हो, रुमलिया त जनता हो नि। कङ्ग्रेस एमालेको जो आकार छ जनताले भोट हालेर आकार हो कि संसदमा?
तपाईँहरूको पनि आकार त जनताले बनाइदिएको थिए नि।
त मैले भने त्यही बुझ्नुहोस् न, 64मा एउटा सन्दर्भमा माओवादी पार्टी ठुलो पार्टी भयो, तर हाम्रो एकल सरकार सञ्चालन गर्ने म्यान्डेट थिएन। यहाँलाई राम्रोसँग थाहा छ, 301 चाहिन्थ्यो, हामीसँग 243, 57 सिट पुग्दैन थियो एउटा सन्दर्भमा, युद्धबाट आयौँ हामी। त्यसपछि के भयो, 70मा हाम्रो पार्टी विभाजनपछि जनताले साथ सहयोग समर्थन गर्दा गर्दै माओवादी पार्टीको आन्तरिक विभाजन कारणले 70मा हाम्रो के भयो, अब चाहिँ मत घट्यो, वैद्यजीहरू फुटेर जानुभयो, वैद्यजीले जित्ने हैसियत त राख्नु भएन, तर हामीले हराउने हैसियत धेरै निर्वाचन क्षेत्रमा राख्नुभयो। त्यो 70मा पार्टी साइज भयो। 74मा हामीले एमालेलाई ठुलो बनायौँ, सहकार्य गऱ्यौँ, गठबन्धन गऱ्यौँ। 79मा हामीले कङ्ग्रेसलाई ठुलो पार्टी बनायौँ। 84मा हामी एकल निर्वाचनमा जान्छौँ। असली रूपमा जनताले हामीले कसरी हेरेको छ, असली अग्नि परीक्षा हाम्रो 84मा हुन्छ। त्यस कारण तपाईँले भने जस्तो तैपनि सानो हो या ठुलो हो, राष्ट्रिय राजनीतिक केन्द्रमा प्रचण्डै हुनुहुन्छ, राष्ट्रिय राजनीतिक केन्द्रमा माओवादी नै छ, सानो होस् या ठुलो होस् अङ्कगणित हिसाबले तपाईँले बुझ्नु होला होइन।
भनेको 84मा एकल निर्वाचनमा जान्छौँ भनेर भन्नुभयो, यो बोली फेरिँदैन नि, भोलि ढुक्क हो,
84मा पुग्दा हो फेरिँदैन एकल निर्वाचन एक ढुक्क। मैले तपाईँको चाहिँ एउटा सार्वजनिक मिडिया मार्फत पनि प्रत्यक्ष, हामी 84मा जनताको होइन, हामी अग्नि परीक्षामा जान्छौँ।
माओवादी एक सिङ्गल जान्छ।
जनतालाई यो पार्टी चाहिएको छ भने जनताले बनाउँछ, किनकि यो पार्टी माओवादी पार्टी जनताको पार्टी हो। माओवादी पार्टी दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित उत्पीडित पार्टी हो नि त। विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व हो। त्यस कारण माओवादी पार्टी कमजोर भएपछि जनता कमजोर हुन्छन्, जनताको अधिकार खोसिन्छन्, अपहरित हुन्छन्, कमजोर हुन्छन्, फेरि सामन्त जमिनदार दलाल नोकरशाहहरू भ्रष्टहरू फेरि चाहिँ हाबी हुन्छन्, देखिया छ नि त। अहिले माओवादी पार्टी कमजोर भयो, अहिले को आएछन्? भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू बलशाली भएका छन् होइन, नीतिगत हिसाबमा होस् अथवा सरकार सञ्चालनमा होस्। कोही पनि सार्वजनिक सेवा प्रवाहमा राज्यले प्रवाह गर्नुपर्ने सार्वजनिक सेवा प्रवाह घुस नदिकन काहीँ पनि प्राप्त हुँदैन। सरकारी अड्डा जहाँसुकै जानुहोस्। किन यस्तो भयो भन्दा माओवादी कमजोर भएर, माओवादी बलियो भयो भने त डराउँथे नि, थर्र काम र घुस खान नि डराउँथे, राति 12 बजे नि खान डराउँथे। त्यस कारणले गर्दा माओवादी कमजोर हुने बित्तिकै के हुन्छ, हाम्रो वर्ग सर्वहारा वर्ग, श्रमजीवी वर्ग कमजोर हुन्छ। त्यहाँ श्रमजीवी वर्गलाई चाहिएको छ भने माओवादी पार्टीलाई जिताउँछ होइन। श्रमजीवी वर्गलाई माओवादी चाहिएको छैन भने हामीलाई किन चाहियो र? चाहिन्छ। त्यस कारण हामीले एकपटक अग्नि परीक्षामा 84मा जान्छौँ। आन्तरिकता मजबुत गर्ने कुरा, आम जनतामा हाम्रो चाहिँ हाम्रो आफ्ना विचार नीति योजना कार्यक्रम लैजाने, हाम्रो सुशासन सौन्दर्य सामाजिक न्यायको कार्यनीति लैजाने। हामीले भनेका छौँ राजनीतिक एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो, राजनीतिक स्थायित्वको निम्ति पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो, किनकि गरिब मजदुर किसान पनि निर्वाचनमा लड्न पाउने परिस्थिति बन्नु पर्यो। यो महँगो निर्वाचन प्रणालीमा जनता सहभागी हुने स्थिति देखिँदैन, फेरि भ्रष्टहरू नै आउने हुन् माथि होइन। त्यसपछि संसदभन्दा बाहिरको मन्त्री परिषद भर्खरै सरकारले ल्याएको बजेट ल्याउँदा पनि देखिहाल्यो, मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रलाई देश ठान्दछ। हेर्नुभयो नि तपाईँले, सिङ्गो कोशी प्रदेशमा, सिङ्गो कोशी प्रदेशका 12 जिल्लामा भन्दा झापामा 97 करोड बजेट बढी छ। कति? 97 करोड हो।
ए बजेटकै विषयमा जस्तो म आउँदैछु, जस्तो
मैले यहीँ जोडेँ हो, आउनुभयो। मैले भन्न खोजेको कि यो सबै घटनाक्रमले के देखाउँछ, माओवादीले लिएका राजनीतिक मुद्दाहरू ठिक छन्, माओवादीले लिएको सुशासन सन्दर्भ र सामाजिक न्यायको कार्यनीति ठिक छ, माओवादीले लिएको रणनीतिक कार्यदिशा समाजवाद ठिक छ, संविधानमा लेखिएको पनि माओवादीको बलले लेखेको हो नि त। यो संविधानमा 90% माओवादी देखिन्छ भने 10% अरू देखिन्छन्। संविधान निर्माण प्रक्रियामा 10% हामीले भिन्न आफ्ना असहमतिका बुँदासहित हामीले सम्झौता गरेका, फेरि हामीले हाम्रा सबै बुँदाहरू समेटिया छैन। अहिले मैले जो उठाएँ राजनीतिक मुद्दाहरू त्यो त्यतिखेर हामीले नोट अफ डिसेन्ट लेखाएको थियौँ, तर अहिले जनताले अनुभूति गरेको छ, जनताले अनुमोदन गरौँ, जनताले माओवादीका मुद्दा अनुमोदन गरेको छ होइन। जुनसुकै बेला युद्धको बेला त त्यस्तो मुद्दा अनुमोदन गरौँ, अहिले पनि अनुमोदन गरिसक्यो। 18 महिने सरकार सञ्चालन प्रक्रियामा माओवादीले लिएको सुशासन संविधान सामाजिक न्यायका मुद्दा अनुमोदन गरौँ। अहिले भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिले लिएको जो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिले पनि जनताले अनुमोदन गरे, ए ठिक हो यो आवश्यक रहेछ भन्ने अनुमोदन गरिसकेको छ। त्यस कारण 84मा जाँदा हाम्रा फेरि नयाँ मुद्दासहित, परिवर्तनका नयाँ मुद्दासहित, जनताका मुद्दासहित के भन्छ, हामी जनतामा जान्छौँ। प्रारम्भिक सङ्केत त तपाईँले देखिहाल्नु, उपनिर्वाचनमा देख्नुभयो, कङ्ग्रेस एमाले गठबन्धन, हामी एक्लै हामी निर्वाचनमा छ, भोलि उपस्थिति कि निकटतम प्रतिद्वन्द्वी भएको छौँ कि चुनाव जित्यौँ। पत्रकार महासङ्घ निर्वाचनमा देखिहाल्नु, कङ्ग्रेस एमाले गठबन्धन, हामी एक्लै 23 जिल्ला जितेका छौँ, 3 प्रदेश हामीले जितेका छौँ हो।
सोभी निर्वाचनमा कङ्ग्रेस एमालेको नेवीसँग अखिलो गठबन्धन हामी एक्लै चुनावमा गयौँ, 100वटाभन्दा बढी क्याम्पसमा हामीले चाहिँ विजय प्राप्त गऱ्यौँ। चाहिँ आम जनताले प्रारम्भिक सङ्केत त देखाइसकेको छ। चाहे त्यो तराई मधेस जागरण अभियानमा देख्नुभयो 1 करोडभन्दा बढी जनताको सहभागिता हो।
हो, त्यही जागरण अभियानबाट जुन माओवादीले साथ समर्थन कमाएको थियो, जुन इज्जत कमाएको थियो, त्यो चाहिँ भिजिट भिसा प्रकरणमा सहमतिले सर्लक्कै सकिदियो क्या माओवादीको भनेर भन्छन्।
त्यो तपाईँलाई त्यस्तो लाग्न सक्छ, त्यो गलत हो होइन।
त्यो होइन।
तराई मधेस जागरण अभियान होस् चाहे मध्य पहाडी लोकमार्ग अभियान होस्, लाखौँ जनताको सहभागिता कायमै छ। दुई बुँदे सहमति गरेको भोलिपल्ट पनि तपाईँले देख्नु होला झापाको दमकमा हजारौँ अरू पार्टीका नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेकै छन्। अहिले पनि दैनिक भइरहेछ पार्टी एकता प्रक्रिया। अरू पार्टी, सानसानो पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, अरू समाजवादी सामाजिक पार्टीहरू आइरहेका छन्। माओवादी पार्टीप्रतिको आकर्षण विश्वास घटेको छैन। अब तपाईँले जहाँ दुई बुँदे सहमतिपछि छानबिन प्रक्रिया कमजोर भयो, छानबिन प्रक्रिया कमजोर बनाउन माओवादी भूमिका रह्यो भने चाहिँ तपाईँहरूले भने जस्तो फेरि यसको दाग माओवादीलाई लाग्छ। छानबिन प्रक्रियामा आफ्नो हाम्रो पार्टी अध्यक्षमा प्रचण्ड नै हो जसले बुढानीलकण्ठ गएर शेरबहादुर देउवालाई 64 पछिका सबै गृहमन्त्रीको छानबिन गरौँ प्रस्ताव हामीले राख्यौँ नि, हामीले राख्यौँ नि। 6-6 जना हाम्रा गृहमन्त्री पर्छन्, परे पर्छन्, जेल जान्छन्, पहिलो जेल हाम्रो जान्छ, फरक परेन। तर के भने अपराध कर्म जसले गरे तिनीलाई दण्डित गर्नुपर्छ, प्रस्तावक हामी हो। दुई बुँदे सहमतिको भद्र सहमति बुढानीकण्ठमै भएको, पछि एमालेलाई मनाउन रासोपालाई पनि सँगै लिएर जान हामीले एक हप्ता प्रयत्न गरेकै हो। त्यस कारणले गर्दा दुई बुँदे सहमतिमा कहीँ बेमानी छैन। राष्ट्र र जनताप्रति इमान्दार भएर जिम्मेवार भएर हामीले सहमति गऱ्यौँ। सहमतिको इमान्दार कार्यान्वयन गर्ने प्रक्रियामा अब सरकारलाई हामीले खबरदारी गर्छौँ। जब तपाईँ छानबिन प्रक्रियामा सबै तस्करहरू चाहिँ जब चाहिँ कानुनको दायरामा आउँछन् त्यसपछि त के माओवादीले दाग लाग्छ? परिणाम निस्केन भने तपाईँले भने जस्तो हो। तर परिणाम अब हामीले सहमति गऱ्यौँ, सहमतिको इमान्दार कार्यान्वयन गर्न सरकारलाई हामीले खबरदारी गर्छौँ, निगरानी गर्छौँ, भएन भने प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, संसदबाट सडकबाट गरिहाल्छौँ। प्रमाण त हामीले पनि जुटाएर बसेका छौँ नि, सरकारले मात्र जुटाउने होइन हो। सरकार बेलले बदनियतपूर्ण ढङ्गले यसको चाहिँ समितिको दुरुपयोग गरौँ। मैले अघि नै भने दण्डित गर्ने भन्दा नि सफाइ दिन चाहिँ यसलाई दुरुपयोग गर्न आँटो भने त हामीले फेरि के गर्छौँ, जनतामा गइहाल्छौँ। तर माओवादी पार्टीले जनतालाई जानकारी गराउने, फोहोर सके फोहोर सफा गर्ने, नसके जनतालाई भनिदिने यहाँ फोहोर छ। माओवादी आफ्नो दायित्वबाट चाहिँ च्युत हुँदैन, पछि हट्दैन।
जस्तै यो बजेटको सन्दर्भमा चाहिँ नि यो बजेट प्रस्तुतका समयमा छलफलमा चाहिँ विभिन्न नयाँ नयाँ चाहिँ क्रियाकलापहरू देखिएका यो पटक चाहिँ बजेट पुस्तिका च्यात्नेदेखि आफ्नै पार्टीका चाहिँ उप प्रधानमन्त्री अर्कोचोटि संसदमा देख्न नपाइन् भन्नेसम्म बजेट 4-5 वटा जिल्लामा मात्रै जाने हो भनेदेखि अरू जिल्लालाई लिजमा दिउँ भनेर अमरेश कुमार सिंहले त्यहाँ समेत भन्न भ्याउनु भयो। यी गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ? साँच्चीकै अमरेश कुमार सिंहले भने जस्तो 4-5 वटा जिल्लालाई मात्रै बजेट गयो, अरू जिल्लालाई नपर्या हो?
हामीले यस्तो छ, संसदीय भूमिकामा अपरिपक्व राजनीतिक संस्कार त तपाईँले सामान्य सदनमा देख्नुहुन्छ। त्यो सामान्य सभामुखको भूमिका पनि अपरिपक्व छ होइन। त्यहाँ मान्य चाहिँ अब सदस्य अमरेश कुमार सिंहले जे बोल्नुभयो होइन, उहाँ नबोल्या भए त हुन्थ्यो, तर सिधै उहाँले रेकर्डबाट हटाउने आदेश दिन पाउने हामीसँग संसदीय नियमावली छैन। अब सचिवालयसँग ठिक छ बसेर छलफल गरेर हटाउनु पर्ने हो भने पनि हटाउने निर्णय लिनुपर्छ क्या। त्यो सिधै बोल्ने स्वेच्छाचारी निर्णय लिने अधिकार सभामुखलाई पनि हाम्रो नियमावलीले दिँदैन। तपाईँले त्यहाँ हेर्नु होला, त्यहाँ वाद प्रतिवाद गर्ने कुरा पनि त्यो हुँदैन। ती सबै चिज के छन्, संसदीय परिपक्वतामा उहाँहरूले जसरी प्रदर्शन गर्नुपर्थ्यो त्यो परिपक्वता प्रदर्शन गर्ने देखिँदैन। चाहे त्यो कङ्ग्रेसका मान्यज्यूहरू, चाहे एमालेका मान्यज्यूहरू, चाहे स्वतन्त्र मान्यज्यूहरू। कङ्ग्रेसका मान्यज्यूहरूले जे जे बोल्नुभयो अनि तपाईँले सोध्नुभयो फेरि भोट चाहिँ कहाँ हाल्नुभयो भनेर सोध्नु भएन? बजेटको पक्षमा गर्नुभयो कि विपक्षमा मतदान गर्नुभयो? यदि विपक्षमै मतदान गर्नुहुन्थ्यो भने हो रहेछ है, स्वाभिमान रहेछ है, आफ्नो कुरामा अडिनुभयो भन्ने हुन्छ। जसले त्यही बदमासी गरेको बजेट पुस्तिकामा भोट हालेको छ मतदान गर्ने, अनि बजेट चाहिँ खराब आयो भन्न मिल्छ र भने हामीले भन्न मिल्छ?
पार्टीको व्हिप मान्नु पऱ्यो नि त।
हामीले किन मान्ने व्हिप? तपाईँ यदि विद्रोह गर्ने हिम्मत गर्नुहुन्छ, राइट टु रिबेल, विद्रोह गर्नु अधिकार हो, विद्रोह गर्ने हिम्मत गर्नुहुन्छ भने जोखिम उठाउनु पर्यो, पर्दैन? त्यसो भए जनतालाई के भुल्याउनलाई बोलेको
भनेको कङ्ग्रेसका सांसदहरूले जसरी विरोध गरे त्यो गर्नका लागि मात्रै गरियो।
गर्नको लागि, त्यो देखाउनको लागि गर्ने होइन भने त्यहाँ भएका खराब पक्षहरू, दुर्बल बजेट पुस्तिकामा भएका खराब पक्षहरूलाई नसुधारिकन हामी मतदान गर्दैनौँ भन्न सक्नु पर्दैन थियो। जहाँसम्म तपाईँले भने, मैले अघि नै भने हाम्रो बजेट निर्माण प्रक्रिया नै गलत छ। बजेट निर्माण प्रक्रियामा जनताको सहभागिता आवश्यक पर्छ, जनता जोड्नु पर्यो। किन योजना छनौटमा जनताको सहभागिता सुनिश्चित गर्नु, जनताले अनुमोदन गरेका योजना मात्रै के हुन्छ, कार्यान्वयनमा जान्छ, त्यसले परिणाम दिन्छ। हरेक योजनाले के गर्नु पर्यो कि सेवा दिनु पर्यो कि प्रतिफल दिनु पर्यो। न सेवा दिन्छ न प्रतिफल दिन्छ, कमिसन मात्र दिन्छ कि अहिलेका योजनाहरूले होइन। मैले यहीँ भनौँ कि योजना छनौटमा जनताको सहभागिता, योजना छनौटमा स्थानीय सरकार प्रदेश सरकारको सहभागिता, योजना छनौटमा सांसदहरूको सहभागिता, त्यसपछि योजना त राष्ट्रको हुन्छ, कुनै दलको हुन्छ भने, कुनै सांसदको हुन्छ, कुनै दलको हुन्छ, के हो यो? योजना राष्ट्रको हो, राजस्वमा जनताको अधिकार छ, जनताले दिए पैसा हो नि त त्यो। त्यो कुनै अर्थमन्त्रीको निजी सम्पत्ति हो र भने, कुनै भौतिक मन्त्रीको निजी सम्पत्ति हो त्यो? राजस्व जनताको आँसु हो, पसिना हो, कर हो त्यो। राजस्वमा जनताको अधिकार हुन्छ, जनप्रतिनिधिको अधिकार हुन्छ। उहाँहरूले जसरी स्वेच्छाचारी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ, विनियोजन नभनौँ त्यसलाई, लुटको बजेट हो त्यो, लुटपाट गर्न मिल्ने गरी बिचौलियाले मागे बमोजिमको बजेट दिनुभएको छ, हामीले मागे अनुसार दिनुभएको छैन। हो, हामीलाई थाहा छैन कुन कुन निर्वाचन क्षेत्रमा सिन्धुलीमा के समस्या छन्, मलाई थाहा छ नि। बीसौँ वर्षदेखि त्यही जनताको बिचमा बसेर कसलाई योजना कुन प्राथमिकरण गर्ने होइन, कुन योजनाले सेवा प्रवाह गर्छ, कुन योजनाले प्रतिफल दिन्छ, हामी बजेटमा प्रक्रियामा सहभागी छैनौँ। जो कोही भयो नि यही हो। फेरि गत वर्ष नि हामीले त सामान्य सदनबाटै होइन, सामान्य सदनबाटै भनेको थिएँ, तर यति खालको यो खालको व्यथितता थिएन, तैपनि कमजोरी त थिए।
तपाईँले नै प्रस्तुत गर्नुभएको थियो, वर्षमान पुन हुनुहुन्थ्यो।
कमजोर पक्षहरू बारेमा मैले पर्याप्त रोस्टरबाटै चर्चा गरेको थिएँ।
होइन, आफूले बनाएको बजेटहरू चाहिँ ठिक हुने, तर
होइन, मैले ठिक भनेको छैन, कमजोर पक्ष थिए। तपाईँ गत वर्षको पनि रेकर्डेड छ, मैले रोस्टरबाटै बोलेको छु, यो त खारेज गरिदिनुपर्छ, यो बजेट चाहिँ तपाईँले सन्तुलित छैन, असन्तुलित छ, मैले त्यति बेरसम्म भने। र अहिले अझ बढी होइन, मैले त्यही भने असन्तुलित छ भन्दा नि गरियो, तर मैले नीतिगत विरोध गरेको हो।
तपाईँले पनि पक्षमै मतदान गर्नुभयो नि फेरि,
र अहिले पनि के छ, मैले अहिलेको अस्तिको रोस्टरबाट मैले नीतिगत प्रश्नमा योजना छनौटमा समस्या छ, बजेट विनियोजनमा समस्या छ, बजेट कार्यान्वयनमा समस्या छ, सार्वजनिक खरिद ऐनमा समस्या छ, हो, कर्मचारी परिचालनमा समस्या छ, पाँचवटा समस्या छन् हामी कहाँ, गम्भीर समस्या छन्। योजना छनौट इच्छा अनुसार हुन्छ, जनताको आवश्यकता अनुसार हुँदैन, हो, राष्ट्रको आवश्यकता अनुसार हुँदैन। त्यसपछि बजेट विनियोजन पनि पहुँचमा आधारित भएर हुने भयो। कुन बजेटमा कसको क्षेत्रमा जाँदाखेरि बजेट बढी जान्छ, त्यहाँबाट कति कमिसन आउँछ, कमिसनलाई खेद्न गाह्रो हुन्छ होइन।
जसको
बजेटको कारण हुँदै हुँदैन, मैले अघि नै भनिहालेँ, 1.5 खरब पैसा छुट्याएको, जम्मा 91 अरब पुँजीगत खर्च, विकास खर्च भयो। किन गरिन्न? तपाईँ ऋणको ब्याज तिर्न चाहिँ 5.5 खरब छुट्याउनुहुन्छ तपाईँ, अहिले पनि 5.5 खरब चाहिँ हामीले ब्याज तिर्न छुट्याएको छौँ। हाम्रो सार्वजनिक ऋण 27 खरब छ, तर विकास बजेट चाहिँ हामीले कति छुट्यायौँ? 3 खरब 52 अरब छुट्यायौँ। ब्याज तिर्न 6 खरब करिब छैन, 3.5 खरब चाहिँ हामी के विकास बजेट 3.5 खरबमा कति खर्च गर्छौँ भन्दा 1 खरब पनि गर्दैनौँ। विकासप्रति उत्तरदायी छैन कि सरकार र सरकारको संरचनाहरू। त्यस कारणले गर्दाखेरि मैले भने कर्मचारी परिचालन, सरकार सञ्चालन, नेतृत्व प्रदानमा गम्भीर समस्या छन्। यसको हल नगरिकन यहाँले भने जस्तो बजेट चाहिँ ठिक ठाउँमा आउँदैन। मैले एउटा मात्र उदाहरण दिन्छु। पछिल्लो आज अहिले भर्खरै पनि माननीय अर्थमन्त्रीसँग म भेटेर लामो कुरा गरेर आएको। सुनकोशी मरिन डाइभर्सन राष्ट्रिय प्राथमिकताको आयोजना मेरो निर्वाचन क्षेत्रमा पर्छ, जसको टनेल निर्माण प्रक्रिया सम्पन्न भएको र हाम्रो पार्टीका तत्कालीन सामान्य प्रधानमन्त्री कमल प्रचण्डले ब्रेक थ्रु गरेको 1 वर्ष भयो। कति 13 अरबको टनेल हामीले निर्माण गरिसक्यौँ। अब बाँध निर्माण नभएर पानी नहालिकन के हुन्छ, त्यो टनेल सञ्चालनमा आउँदैन हो। सुनकोशी मरिन डाइभर्सन जो राष्ट्रिय गौरवको आयोजना, जसले 1,22,000 हेक्टर तराई मधेसका उब्जनीको जमिनमा सिँचाइ गर्छ, 1,22,000 हेक्टर, जसले कृषिमा आत्मनिर्भर हुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। 7 मेगावाट विद्युत उत्पादन हुन्छ, 31.7 मेगावाट विद्युत उत्पादन हुन्छ, 1.5 खरब वार्षिक राजस्व उठ्छ। तर बाँध निर्माण प्रक्रिया जो रमन पटेल कन्स्ट्रक्सनले लिएको छ, 29 महिना भयो, 56% काम सम्पन्न गर्नुपर्ने, 2% काम सम्पन्न गरेको छ। आज मैले कान्तिपुरमा देखेको थिएँ, 7% काम सम्पन्न गरेको होइन। अस्थायी घर टहरा, त्यो के भन्छ प्लान्ट राख्ने पहुँच मार्ग सहितको भुक्तानी दिन मिल्ने चाहिँ 7% हो, तर त्यो बाँधको प्रत्यक्ष भौतिक प्रगति भनेको 2% हो, जहाँ 32 करोड काम भएको छ। 32 करोड काम आधा दिनसम्म गरेको छ, तर 1 अरब 97 करोड 22 लाख पैसा चाहिँ उसले 29 महिना अगाडि नै लग्यो। 2 वर्ष अगाडि 2 अरब लग्यो, काम गरेन। पटक पटक मैले मन्त्रालय, विभाग, सचिवज्यू, प्रधानमन्त्री, अर्थमन्त्री, यो निर्माण कम्पनीले काम पनि गर्दैन, ऊ आफै चेक बाउन्समा वारेन्टेड छ त्यो, यो चाहिँ रमन कन्स्ट्रक्सन होइन, भागेर चाहिँ हिँड्ने मान्छेले यत्रो 19 अरबको काम गर्छ, गर्दैन। हामीलाई बाँध निर्माण समयमै सम्पन्न भएन भने त्यो टनल पनि बिग्रिन थाल्छ। अब ऋण गरेर ल्याएको टनल हामीले बनाइसक्यौँ, यता उसलाई पैसा दिइसक्यौँ, ऋण गरेर ब्याज हामी तिरिराख्छौँ, ब्याज तिरिराख्छौँ, बिग्रिन थाल्छ।
त्यसमा पानी छिराएन भने त्यो टनेल पनि
म ब्याज तिरिराख्ने, तर त्यसको के भन्छ अब वार्षिक 1.5 खरब चाहिँ राजस्व उठ्ने र 1,22,000 हेक्टर जमिन सिँचाइ हुने, यति प्राथमिकताको आयोजना म लगातार लाग्दा पनि के भन्छ त्यो निर्माण कम्पनीलाई ठेक्का रद्द गर्ने, अर्को कम्पनी तयार छ फेरि समय अवधिभित्रै दोस्रो जो कम्पनी छ म काम सम्पन्न गरेर चाहिँ सरकारलाई दिन तयार छु भनेर त्यो दोस्रो कम्पनीलाई किन दिँदैन? किन दिँदैन भन्दा सम्झौता गर्ने बेला साइनिङ मनी खान्छ, 8-10 करोडै खान्छ। अब 19 अरबको ठेक्का तपाईँ 5% नै खाँदा अनुमान गर्नु, 20 25 100 झन्डै जान्छ 1 अरब 90 करोड। अनि अब के गर्नु पर्यो? त्यो ठेक्का तोडौँ, यो कमिसन फिर्ता गर्नु पर्यो।
बरु के गर्ने, राष्ट्र बिग्रे बिग्रोस्, आफूले खा पैसा त खाइराख्यो।
जस्तो यही बजेट प्रक्रियामा चाहिँ जस्तो
मैले बदनियत, मैले यहाँ उदाहरण खोजेँ, मैले बजेट निर्माण मात्र जोड्न खोजेँ, मैले कति धेरै व्यथिति छ भने क्या, कमिसनलाई केन्द्रमा राखेर काम चाहिएकै छैन, कमिसन भए पुग्छ नीति निर्माणको तहमा। भनेपछि यो बजेट निर्माण प्रक्रियामा पनि समस्या छ, बजेट परिचालनमा पनि समस्या छ, होइन? कमिसनलाई केन्द्रमा राखेर बजेट परिचालन हुन्छ, कमिसन नआउने भने त्यो रकम फ्रिज जान्छ।
यो बजेट प्रक्रिया, बजेट छुट्याउने समयमा चाहिँ जस्तो केही समय अगाडि नेकपा एमालेका सचिव योगेश भट्टराईले भन्नुभएको थियो कि आफ्नो जिल्लामा बजेट हाल्नु छ, आफ्नो चाहिँ क्षेत्रमा बजेट हाल्नु छ भनेदेखि पहिला नै सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको खातामा अथवा उहाँले भनेको खातामा त्यो बजेट रकम बापतको 10% चाहिँ हाल्नुपर्छ, भुक्तानी भएपछि 10% हाल्नुपर्छ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। त्यस्तो गर्नुपर्ने हो? तपाईँहरूले गर्नुभयो कि भएन?
अब यो बारेमा उहाँलाई नै सोध्नु होला, किनकि उहाँ लामो समय मन्त्री पनि हुनुभयो, सरकारमा सहभागिता धेरै लामो समय बसेको दल पनि हो, नेतृत्व पनि गरेको दलको नेता भएको नाताले अलि बढी मैले भन्दा बढी जानकारी उहाँले लिनु होला। म नि शान्ति प्रक्रियामा आइसकेपछि झन् 62 पछि म लगातार जिल्ला विकास हुँदै यहाँसम्म प्रदेश सङ्घ हुँदै म नेतृत्व विकास निर्माणकै नेतृत्व नीतिगत नेतृत्व गर्दै आएको नाताले मैले चाहिँ आजको दिनसम्म मैले घुस पनि लिएको छैन, घुस पनि दिएको छैन र बाँचुन्जेल घुस नलिई र घुस नदिकन गर्न सक्ने सेवा जनतालाई गर्ने मेरो प्रतिबद्धता हो। त्यही कारण यो बारेमा म जानकार छैन। म यो मामला जानकार छु कि संस्थागत भ्रष्टाचार छ मुलुकमा, चाहे अध्यागमनमा, भन्सारमा, अदालतमा, अख्तियारमा, होइन, अथवा नापी माल वन यातायात सबैतिर। मैले अघि नै भने राज्यले निःशुल्क प्रवाह गर्नुपर्ने सेवालाई कमिसन नदिकन जनताले के भन्छ प्राप्त गर्दैन, जनताले सबै सेवा किन्नुपर्छ, त्यो चाहिँ सत्य हो। जनताले सेवा चाहिँ किन्नै पर्छ, त्यो सत्य हो। अग्रिम घुस दिएर अब चाहिँ योजना पार्ने कुरामा चाहिँ म आफू संलग्न पनि छैन। अब ठ्याक्कै औपचारिक जानकारी नभएपछि मैले उहाँको जवाफ दिइराख्नु उपयुक्त हुन्छ।
होइन, ठिक। सो तपाईँहरू संविधानमा चाहिँ नि समाजवाद उन्मुख संविधान लेख्यौँ भनेर भन्नुहुन्छ, तर तपाईँहरूको चाहिँ नि नाम चाहिँ सुन प्रकरणमा जोडेर आइरहन्छ। तपाईँहरूको दलका नेताहरूको पशुपतिको चाहिँ नि बिजुली मेसिन किन्नका लागि भनेर गरिएको उसमा जोडिएको हुन्छ। यस्तै हो चाहिँ नि समाजवाद भनेको, समाजवाद उन्मुख संविधानमा लेखिएको भन्ने, तर सुन प्रकरणमा नाम जोड्ने।
अब यस्तो छ, समाजवाद उन्मुख व्यवस्था भनेर हामीले संविधान लेखेको छ। अर्थतन्त्र हिसाबले संविधानको मौलिक हक 32-31वटा मौलिक हक सायद दुनियाँमा कहीँ पनि छैनन्। समाजवाद भनेको सम्पन्नता हो, होइन मैले समानता हो।
अनि संविधानमा भयो, लेखियो, उत्कृष्ट संविधान भन्नुहुन्छ विश्वकै,
त्यसको त्यो हो उत्कृष्ट संविधान हो। उत्कृष्ट संविधानको सफल कार्यान्वयन गर्न सरकार चाहिन्छ। सरकार कसले बनाउने हो? जनताले बनाउने हो। प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुनुपर्छ। म खराब भएँ भने के गर्नु पर्यो? जनताले मलाई अस्वीकार गर्नु पर्यो। जनताले के गर्नु पर्यो? असल व्यक्ति चुन्नु पर्यो। असल व्यक्तिले असल काम गर्छ, असल परिणाम निस्किन्छ हो। खराब व्यक्ति चुनेपछि खराब काम हुन्छ, खराब परिणाम निस्किन्छ। त्यस कारणले गर्दा जनता, राजकीय सत्ता जनतामा अन्तर्निहित छ। जनताले नै असल र खराब छुट्याइदिनु पर्यो, विवेकको सत्ता प्रयोग गर्नु पर्यो। जनताले असल मान्छेलाई ल्याइयो भने मात्र संविधानको सफल कार्यान्वयन हुन्छ, ऐन कानुन बन्छ, समाजवादसम्म पुग्न सकिन्छ। एउटा प्रश्न हो। संस्थागत ढङ्गले माओवादी पार्टी समाजवादप्रति, साम्यवादप्रति प्रतिबद्ध छ। हाम्रो विचार दृष्टिकोण प्रष्ट छ। कोही पात्रले गल्ती गर्यो भने कङ्ग्रेस एमालेको जस्तो संस्था भ्रष्टाचारलाई हामीले स्वीकार्दैनौँ। कङ्ग्रेस एमालेको चाहिँ अब पार्टीलाई नै संस्था ढङ्गले बुझाउने, त्यसपछि बाँकी रहेको आफूले खाने भन्ने हुन्छ। उहाँहरूले रक्षा गर्नै पर्यो, निर्दोष छन् भनेर चाहिँ झ्याप्प छोप्नु पर्यो, हामीले छोप्नु पर्दैन हो। असल काम गर्न हामीले मन्त्री बनाउँछौँ, सांसद बनाउँछौँ, राम्रो काम गर्नुहोस् भनेर पठाउँछौँ। हामीले एक रुपियाँ पनि लिँदैनौँ लेबी बाहेक। त्यो पनि सम्बन्धित उसले पाउने सेवा सुविधाको चाहिँ न्यूनतम 10,000 5,000 कति हुन्छ लेबी लिन्छ। लेबी बाहेक होइन अतिरिक्त चाहिँ अब आम्दानी गर्नुहोस् भनेर हामीले कसैलाई निर्देशन दिँदैन पार्टीले। त्यस कारणले कमजोरी जसले गर्छ उसैले जिम्मा लिनुपर्छ। पहिलो प्रश्न। अपराध कर्ममा संलग्न जो छ त्यही दण्डित हुने, किनकि अपराध कर्ममा पार्टी संस्था ढङ्गले संलग्न हुँदैन, अरू पार्टी हुने गर्छन्। यो माने फरक छ माओवादी र अरू पार्टीको बिचमा। तपाईँले सुन प्रकरणसँग जोड्नुभयो, अरू चाहिँ अब त्यहीँ पशुपतिको चाहिँ के अरे यो विद्युत शवदाहन चाहिँ गृह ल्याउ जडानसँग जोड्नुभयो, अख्तियारले भेटायो त कमजोरी हो।
विद्युतीय शवदान।
नेतृत्वमा बसिएपछि छानबिन प्रक्रियामा जानु स्वाभाविक प्रक्रिया हो। सुन प्रकरणमा पनि भेटियो त हो, प्रष्ट भयो नि त। महाराजीलाई ल्याएर तान्नुभयो, पछि के भने हामीले तान्यो नि त सरकार हुँदाखेरि छानबिन प्रक्रियामा लैजाँदाखेरि। अहिलेसम्म महाराजी रिसाइरहनु भएको छ, मलाई पार्टीले चाहिँ गिरफ्तार गर्न लगायो भनेर। किन बाहिर बहस चलो होइन, बहस चलेपछि त हामीले अनुसन्धान प्रक्रियामा लैजानुहोस् भन्यो। लाँदै सम्पर्क देखियो, संलग्नता देखिएन भनेर के हो र प्रष्टै हो। संलग्नता नदेखिए त जेल हाल्न पाइँदैन, पाइयो त। अनि हामीले त्यहाँ महाराजी बाहेक भने भए पो होइन अनि बहस चल्थ्यो। सुन प्रकरणमा पनि कमजोरी कसैले गरेको छ जेल जान्छन्। फेरि सुन तस्करी प्रकरणको जालो फोर्या त माओवादीले हो। अहिले सुन्नुभएको छ एक वर्षमा काहीँ सुन पक्रिया सुन्नुभएको छ? सेटिङमा आउँछ, आउँ त आइरहेको छैन, बजारमा कम भएको छैन सुन होइन, बजारमा कम भएको छैन, आयात हामीले कम गरेको छ औपचारिक ढङ्गले नेपाल राष्ट्र ब्याङ्कले। तर सुन जति पनि आएको छ किन त्यहीँ एयरपोर्टबाटै सुन तस्करी हुन्छ। त्यो त हुने कुरा देखिया। अध्यागमन मार्फत भिजिट भिसामा यही चाहिँ 11 महिनामा 1,38,000 नेपाली, 75,000 त इन्डियन गएछ नि, भारतीय नागरिक गएछ नि। प्रारम्भिक अनुसन्धानै थाहा हो नि। 75,000 भारतीय नागरिक जो एनओसी बिनै गए, गैरकानुनी ढङ्गले गए, त्यसमा भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रहरू पनि गएका छन्। त्यसै भएर छ त अध्यागमनबाट हात्ती छिर्छ भने छिर्दो रहेछ त। हामी नेपाली नागरिक मात्र होइन कि इन्डियन नागरिक पनि यहाँबाट पैसा लिएर छिराइँदो रहेछ। त्यस कारणले गर्दा अहिले सेटिङमा छ, थाहा पाउनुहुन्न। प्रचण्ड नेतृत्वको पालामा के सेटिङ भत्काइएको थियो, त्यस कारण सुन तस्करी प्रकरण को को संलग्न भयो त्यसलाई तानिएको थियो। अब ओलीजीले सुरुकै दिन भन्नुभएको थियो, मैले जवाफ पनि दिएको थिएँ। अब तपाईँले सुन पक्रेको सुन्नुपर्ने छैन भन्नुभएको थियो, मैले भनेको थिएँ अब सुन पक्रेको के सुन्नु, सेटिङमा आउँछ। अब तपाईँ सरकारमा प्रमुख हुन्जेल सुन पक्रिँदा पनि पक्रिँदैन, थाहा पनि पाइँदैन भनेको थिएँ। जे बोलेको थिएँ रोस्टङबाटै बोलेको थिएँ मैले, फेरि त्यही भइरहेछ।
अहिलेसम्म त्यही भइरहेछ।
अनुमान पहिले नै थाहा छ नि हामीलाई, किन
होइन भन्न चाहिँ समाजवाद भन्नुहुन्छ, तर चाहिँ लन्च चाहिँ एउटा बिचौलियाकामा, डिनर चाहिँ एउटा व्यापारीकामा तपाईँहरू पनि गर्नुहुन्छ नि होइन?
होइन, अब त्यस्तो देखिन्न होइन, कहाँ ल देखाउनुहोस् न त होइन।
त्यसो त हो नि।
कहिले काहीँ संयोगले कतै पऱ्यो होलान्, कोही पात्रहरू पऱ्यो होलान्, बाटोमा हिँड्दा हिँड्दै हुने हुन्छ, हुन्थ्यो मर्डर, हामी कहीँ गयौँ होला। तर नियतवश हाम्रो बिचौलियाहरूसँग, भ्रष्ट ठगहरूसँग, भूमाफियाहरूसँग हाम्रो चाहिँ उठबस छैन, संलग्नता छैन। जो संलग्न छन् ती के छन् दण्डित हुन्छ, ती माओवादी होइन। जो माओवादी हो समाजवादी हो। जो माओवादी भएर पनि चाहिँ गलत काम गर्छ भने त्यो माओवादी पनि होइन, समाजवादी पनि होइन, प्रष्ट छ नि। विचारधारा त हिसाबले हामीले हाम्रो विचार त छोडिएको छैन होइन, प्रष्ट छ।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। केही समय अगाडि राजधानीमा राजसंस्था पक्षधरहरूको आन्दोलन एकदम उग्र रूपमा उठे जस्तो देखिन्थ्यो। दुईजनाको, एकजना पत्रकार लगायत अर्को एकजना अन्य नागरिकको मृत्यु समेत भयो। राजावादी आन्दोलन कसरी हेरिरहनु भएको छ तपाईँहरूले? जो अगाडि भएको थियो अब हुने भन्ने जो भनिएको छ।
अब राजावादी आन्दोलन मैले देखाएको छैन, राजावादीहरूको वितरणता देखियो होइन। जो मान्छेहरू सडकमा निस्के पछिल्लो समय ओलीजीले जो लगातार चाहिँ व्यक्तित्व अराजकता, अनियमितता, भ्रष्टाचारको शासन कुकर्म लगातार आइरहेको होइन, चाहे त्यो चाहिँ डेडिकेटेड फ्रेट ट्रङ्क लाइनको चाहिँ 22 अरब 26 करोड बको त अब तिर्नु पर्दैन भनेर सुरुकै दिन बोल्नेदेखि होइन, कुलमान्छेको गैरकानुनी बर्खास्ती, त्यसपछि तपाईँलाई चाहिँ कमिसनमा आधारित भएर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, बिमा बोर्डको अध्यक्ष नियुक्ति, गभर्नर नियुक्ति, यी सबै प्रकरणमा छ्याङ्गै देखिने गरी होइन। हिल्टन होटलका मालिक जो 1 अरब 63 करोड चाहिँ विद्युत बकुता तिरेका थिएनन् शङ्कर अग्रवाल, तिनको गएर सबभन्दा पहिले होटल उद्घाटन, होटल इन यहाँ चाहिँ ऊर्जा मन्त्रीको चाहिँ उद्घाटन, यहाँ उसको के भन्छ पैसा नतिरेर नेपाल स्काउटको 90 करोड जग्गाको भाडै नतिर्ने, 9 करोड नतिर्ने पात्रहरू, यसरी जो टिकापुर जग्गा प्रकरण, त्रिभुवन विश्वविद्यालय जग्गा प्रकरण, बाल मन्दिर चाहिँ अब यो सबै जो देखियो, मुद्दा नचल्ने भनेर निर्णय गराइयो, बाँसबारी छालता कारखाना लगायतका सबै घटनाक्रमले के जनतामा अलिअलि सरकारप्रति चाहिँ अब घृणा, आक्रोश, आवेग, उत्तेजना जागेको बेला राजावादीले यही बेला धमिलो पालले माछा मार्न सकिन्छ कि, आफ्नो गुमेको स्वर्ग फर्काउन सकिन्छ कि भनेर उनीहरू सलबल आए होइन। सलमा लाएका पनि जुर्मुरा आएनन् कि ती जो पात्र अहिले सडकमा निस्के ती हिजो पनि गणतन्त्रवादी थिएनन्, आज पनि होइनन्। हिजो पनि उनीहरू राजावादी नै हुन्। राजावादी भएकै हुनाले राजावादी कति छन् भन्ने कुरा संसदमा 14 सिट त छँदैछ। अहिलेको संविधानको मातहतमा बसेर उहाँ निर्वाचनै लडेर आइराख्नु भएको छ। राजावादीले पनि के गर्नु पर्यो, उनीहरूको यदि बलिया छौँ जस्तो लाग्छ भने 84सम्म पर्खिनु, चुनावमा जानु, दुई तिहाई ल्याउनु, सरकार चलाउनु, के के बदल्नुपर्छ संविधान बदल्नु, किन जनताको यही संविधानले दिन्छ नि त। अब 21औँ शताब्दीका जनता अब रैती बन्दैनन्, दास बन्दैनन् होइन। दास बन्न कसैलाई मन लाग्यो होला, ज्ञानेन्द्रको दास बन्न, ज्ञानेन्द्रको रैती बन्न मन लाग्यो भने बनिरहेका छन् त। ज्ञानेन्द्रको पाउ अहिले पनि ढोगेका छन्, महाराजधिराज भनेकै छन्, त्यो छुट दिएकै छ संविधानले हो, संविधानकै मौलिक हकभित्रै पर्छ। ज्ञानेन्द्रलाई मन लाग्यो 84 चुनावमा उठे भयो, जिते भयो, आयो हुँदैन र। रविहरू चुनाव, बालहरू चुनावमा उठे, ज्ञानेन्द्र उठ्नु हुँदैन भन्ने छैन। यदि कुनै कुनै राजनीतिमा संलग्न चाहिँ हुनुपर्छ भन्ने लाग्छ भने संविधानकै मातहतमा बसेर आयो भयो, होइन भने राज संस्था राजालाई यो संविधानले चिन्दैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। राजकीय सत्ता जनतामा अन्तर्निहित छ, राजामा छैन। त्यो जनतामा सत्ता भएको नाताले राजावादीहरू पनि जनतामा जानु पर्यो होइन। अहिले एमालेसँग मिलेर ओलीजीसँग मिलेर 14 सिट आएको छ, सायद राजेन्द्र लिङ्गदेनजी नमिल्या हुन्थ्यो भने ओलीजीले पनि जित्दैन्थे हो। ओलीजीसँग नमिल्या भए राजेन्द्रजीले पनि जित्नुहुन्न थियो, अथवा धवल शमशेर अथवा ज्ञानेन्द्र छायाले पनि जित्दैन्थ्यो। एमालेसँगको सहकार्यले 14 सिट आएको छ, अनि राजावादी कहाँ सलबल आयो? राजावादी सलबल आएको भए त उपनिर्वाचनमा एक सिट आउनु पर्थ्यो नि, पत्रकार महासङ्घको निर्वाचनमा एउटा सभापति जित्नु पर्थ्यो नि।
होइन, अस्ति तीन कुनेको आन्दोलनमा त मान्छेहरू त देखिएको थियो नि जे भयो नि।
सोभिको होइन, सोभिको त कहाँ देखिए?
सोभीको निर्वाचनमा कहीँ देखिनुभयो यत्रो क्याम्पसमा देशभरि, चाहे मिनी इलेक्सन भनिन्छ, पार्लियामेन्ट्री इलेक्सन भनिन्छ, अनि राजावादीको बढोत्तरी कहाँ भयो भने क्या, जो आए ती हिजोकै राजावादी थिए, अनि होइन हिजोकै राजावादी हुन् ती, हिजो गणतन्त्रवादी थिए र आज राजावादी भएको भए चाहिँ ओहो किन रिसाए जनता होइन भन्न सकिन्थ्यो।
होइन, अहिलेका राजावादीहरू चाहिँ के भन्छन् भनेदेखि,
तर यसको अर्थ के भने यो सरकारप्रति जनताको कैयौँ सन्दर्भमा आक्रोश छ, घृणा छ, तर व्यवस्थाप्रति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति होइन, सरकारप्रति हो। फेरि सरकारप्रति गुनासो पनि छ, घृणा पनि छ, अपेक्षा पनि छ, सरकार सञ्चालन कर्मचारी पहिचान समस्या पनि छ होइन, भ्रष्टाचार कुशासन कुकर्म समस्या पनि छ। यो समस्याको समाधान के भने जनताकै बलमा जनताले निर्वाचित गरेका चाहिँ सांसदले चाहिँ समाधान गर्ने भएको नाताले यो पटक जनताले कमजोरी गरेको देखियो भने 84मा जाँदा के गर्नु पर्यो, जनताले आफ्ना कमजोरी सच्याउनु पर्यो, आफ्ना मान्छे पठाउनु पऱ्यो क्या, बिचौलिया ठक्का मान्छे पठाउनु भएन। जनताले निर्वाचित गरेर पठाउने, सरकार बिचौलियाले चलाउने, माफियाले चलाउने। अहिले जो समस्या भएको छ कम सरकार पनि जनताले चलाउने परिस्थिति सिर्जना गर्न चाहिँ के गर्नु पर्यो, जनउत्तरदायी र जवाफदेही प्रतिनिधिलाई निर्वाचित गर्नु पर्यो। मेरो यति अनुरोध।
होइन, जस्तो राजावादीहरू चाहिँ के तर्क गर्छन् भनेदेखि जस्तो सेरेमोनियल चाहियो, राष्ट्रियता बचाउनका लागि एउटा साझा संस्था राज संस्था चाहियो, राष्ट्रपतिहरू चाहिँ सबै दलका आउँदा रहेछन्, रामवरण यादव कङ्ग्रेसको हुनुभयो, विद्या एमालेको हुनुभयो, अहिले रामचन्द्र पौडेल कङ्ग्रेसको हुनुभयो, राष्ट्रपति भइसकेको मान्छे फेरि दलतिर फर्किने चर्चा छ, तपाईँहरू त्यो उपराष्ट्रपतिले उपाध्यक्ष नै बनाइसक्नुभयो, पार्टीको मात्रै भए राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी माओवादीले भनेकै जसै गरी जाउँ, तर सेरेमोनियल राजा राखौँ भनेर भन्ने प्रस्ताव गर्छन् कि राजावादीहरू चाहिँ।
होइन, राजावादीहरूको बारेमा हामीले धेरै चर्चा गर्न आवश्यक पनि छैन। राजावादी हाम्रो समस्या होइन अहिले नेपालको सन्दर्भमा, होइन।
यही सत्ता हो।
राजावादीभन्दा चाहिँ ओलीजी 1000 गुणा बढी समस्या हो यो व्यवस्था विरोधी गतिविधि गर्ने प्रक्रियामा। राजावादीलाई चाहिँ जनताले पनि चिनेका छन्, तर ओलीजी चाहिँ गणतन्त्रवादी भएर गणतन्त्रको चाहिँ के भन्छ घाँटी निमुटी राख्नु भएको छ। त्यस कारणले समस्या र चुनौती हो भने ओलीजी हो क्या हो। सिङ्गो दललाई पनि अपहरण गर्नुभएको छ, एमालेलाई पनि अपहरण गर्नुभएको छ, राजकीय संरचनालाई अपहरण गर्नुभएको छ र दुरुपयोग गर्नुभएको छ। त्यहाँ राजावादी फस्टाउँदैनन्, त्यो अब विज्ञान विपरीत कुरा नगरौँ। 21औं शताब्दीमा त्यो पनि चियानमा पुर्याएर गाडिसकेको राष्ट्र त फर्केर आउला होइन, विज्ञान विपरीत कुरा आउँदैन।
अनि फर्केका इतिहासहरू त छन् नि फेरि विभिन्न देशमा।
होइन त्यो इतिहासतिर नफर्क्यौँ क्या। अल्पविकसित मुलुकमा 100 वर्ष अगाडि युरोपमा अमेरिकामा फर्किएको थियो भनेर पुग्दैन। अहिले विज्ञान र प्रविधिको युग छ, सूचना र प्रविधि युग छ, हरेक जनताले सही र गलत छुट्याउन पाउँछन्। मैले अहिले बोलिरहेको कुरा कयौँ डेटाहरू गलत भयो भने अहिले तत्काल सानी मेरो छोरी छ, सानी छोरीले भनिहाल्छन् गुगलमा गएर नभए च्याट जिपिटी खोजेर। दुनियाँ अहिले पछिल्लो एआईको जमानामा तपाईँ 100 वर्ष अगाडिको युरोप अमेरिकामा फर्किएको थिए भनेर त्यो अहिले उदाहरण दिइराख्नु आवश्यक पनि छैन, होइन, त्यो अर्थहीन हुन जान्छ। किन अहिलेको परिस्थितिमा
भनेको यो व्यवस्थाका लागि राजावादीहरूभन्दा अहिलेको सरकार, ओली सरकार बढी घातक छ।
हो बढी बढी घातक छ। अहिले जनताले अहिले भइरहेको शासन सञ्चालन प्रक्रिया त मन पराएको छैनन्। यो यहाँ सुशासन भएन, यहाँ समृद्धि भएन, सामाजिक न्यायलाई केन्द्रमा राखिएन, हो, राम्रा काम गरिरहेको छैन भनेर अहिले हामीले गरेका काम त जनताले मन पराइरहेको छैनन्, अझ राम्रो गर्नु पर्यो भन्ने अपेक्षा छ। पछाडि फर्केर कुकुर सिरानीमा हाल्ने पारस शाहलाई राजा बनाउँछ कसैले भने? जीवनभर चाहिँ सुन तस्करी र मूर्ति तस्करी प्रकरणसँग जोडिएको ज्ञानेन्द्र शाह र आफ्नै सपरिवार होइन वीरेन्द्रको हत्या प्रकरणसँग जोडिएको पात्रलाई फेरि राजा बनाउँछ। जो राजा बनाउँछ भनेर लागिरहेका छन् तिनलाई के त्यसो भन्दा भन्दै ज्ञानेन्द्रलाई लुट्नु छ, अथवा ज्ञानेन्द्रले लुटेर जम्मा गरेको सम्पत्ति कुम्ल्याउनु छ। यही मुलुकबाट, यही मुलुक ज्ञानेन्द्र कुनै व्यापारी होइन, उनी त के लुटेरा त हुन्, लुटपाट गरेर कमिसन मागेर चाहे सोल्टी होस् चाहे जोडी होस्,
होइन, राजा बनाउँछुहरू भन्नेवादीहरू पनि तपाईँहरूकै सरकारमा आएर मन्त्री पनि भए है,
हुन्छन्, त्यो स्वाभाविक हो। किन आएर त, किन आएको? संविधानलाई स्वीकार्ने, लोगो लाउने, सेवा सुविधा र सुरक्षा खाने, मन्त्री पनि हुने, ऊ प्रधानमन्त्रीसम्म हुने, अनि राजा यो व्यवस्था ठिक छैन भन्ने।
भइपरे मन्त्री पनि हुने।
त्यसो भने माओवादी जतिको हिम्मत गरोस् राप्रपाले। हामीले जब यो व्यवस्था ठिक छैन, सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था ठिक छैन, यसको विकल्प गणतन्त्र हो भनेर हामीले जब मुद्दा उठायौँ, त्यसपछि हामीले 51को बहिष्कार गऱ्यौँ। हाम्रो 9 जना सांसद थिए 48को निर्वाचन, हामीले के गर्यौँ, राजीनामा दिएर हामीले हिँड्यौँ नि त, संसद छोड्यौँ नि त। किन यो व्यवस्था नमान्ने भनेपछि त छोडिदिनु पऱ्यो नि त। तपाईँले चाहिँ प्रतिनिधि सभा छोडिदिनु पऱ्यो, लोगो छोडिदिनु पऱ्यो, सेवा सुविधा छोडिदिनु पऱ्यो, सडकमा जानु पऱ्यो, जनतामा जानु पऱ्यो। जनतामा जाने अधिकार संविधानले दिएको छ, राजतन्त्रको पैरवी गर्ने अधिकार संविधानले दिएको छ, तर संसदभित्र चाहिँ राजतन्त्र पैरवी गर्ने अधिकार संविधानले दिएको छैन, प्रतिनिधि सभा निकायले दिएको छैन। त्यस कारण राजावादीले जे जे गरिरहेछन् त्यो अलोकतान्त्रिक, असंवैधानिक र गैरकानुनी गतिविधि गरिरहेछन् संसदभित्र, त्यो चाहिँ फेरि राम्रो होइन, उचित होइन।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, च्यानल विशेष धन्यवाद।